सत्तारूढ दल नेकपा एमाले शुक्रबार काठमाडौँको दरबार मार्गमा बृहत जनसभाको आयोजना गरेको थियो। कंग्रेससँगको गठबन्धनबाटै सत्ताकै नेतृत्व गरिरहेको दल एमाले प्रतिपक्षलाई साइजमा ल्याउने उद्देश्यले जनसभाको आयोजना गरेको हो। प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीले सभालाई सम्बोधन गर्दै आफूलाई रक्षा मात्रै गरेनन्, प्रतिपक्षमाथि आक्रोश समेत प्रकट गरे।
म विभिन्न पार्टीका नेताहरू साथीहरूलाई भन्न चाहन्छु, तपाईहरू नेकपा एमालेतिर औँलो ठडाएर बोलिरहनु भएको छ। तपाईहरू के साँच्चै बहस गर्न सक्नुहुन्छ नेकपा एमालेसँग? तथ्य प्रमाणका आधारमा बहस गर्न सक्नुहुन्छ? भनिदिए त भयो नि, कम्बोडियामा 32,000 करोड, 21,000 करोड डलर, स्विस ब्याङ्कमा यति हजार, तपाईँहरू त हेर्न जान सक्नुहुन्न, भनिदिए भयो। त्यो मात्रै किन भन्ने, अमेरिकाका ब्याङ्कको आधा सम्पत्ति मेरै होला भनिदेऊ न, भन्दिनका लागि यस्ता फाल्तु कुराहरू गरेर केही छैन। तर कसले आफ्ना आफन्तलाई अकुत सम्पत्ति थुपारेर सात पुस्ता परेसम्मका गोरु बेचेका साइनासम्मकालाई साधारण पारिवारिक अवस्था, गरिब अवस्थाबाट आज अरबौंका मालिक, करोडौंका मालिक कसले बनाएको छ?
प्रधानमन्त्री ओली विरुद्ध भ्रष्ट र बिचौलियाको संरक्षण गरेकोदेखि कम्बोडियामा समेत 32 अर्ब लगानी गरेको गम्भीर आरोप लागिरहेको छ। ओली विरुद्धको यस्ता आरोपहरू विगतमा मन्द रूपमा लाग्ने गरे पनि अहिले सडक र संसदमै चर्को गरी प्रश्न उठिरहेको छ। प्रतिपक्षी दलहरूले ओलीको कार्यशैली र सरकारमाथि नै प्रश्न उठाउँदा भइरहेका सडक प्रदर्शनले जवाफ दिन पनि सत्ता नेतृत्वमै रहेको दल एमाले जनसभाको आयोजना गरेको हो। यस अवसरमा ओलीले प्रतिपक्षलाई काउन्टर र आफूलाई बचाउ गर्ने प्रयाससँगै गठबन्धनको पक्ष पोषण पनि गर्न भ्याएका छन्, जसको उद्देश्य सत्ता लम्ब्याउने रणनीति पनि हो।
सरकारमा भएरै पनि सभा पनि गरिरहेको छ। यो तपाईहरूलाई अलिक अगाडिसम्म के हो कसो हो भन्ने पनि परेको हुन सक्दछ। सरकार बन्दै बन्दैन, बन्यो। विश्वासको मत पाउँदै पाउँदैन, त्यो पनि पायो। यो महिना कट्दैन, त्यो पनि कट्यो। दसैँ देख्दैन, देख्ने मात्रै होइन मनायो। तिहार देख्दैन, त्यो पनि देख्यो। कार्तिक कट्दैन, त्यो पनि कट्यो। मङ्सिर देख्दैन, त्यो पनि कट्यो। अब भाका राख्दैछन् फरवरीको। फरवरी होइन, फरवरी भनेको माघ फागुन, फागुनको कुरा हो, त्यो फागुनको कुरा होइन। म भन्न चाहन्छु 84 साल मङ्सिरको चुनावसम्म अहिलेको समीकरण कायम रहन्छ। सबैले बुझे हुन्छ, कान खोलेर सुने हुन्छ।
तर उता नेकपा एमाले जनसभामा झुमिराख्दा काठमाडौँमा सर्वसाधारणले भने शास्ति भोग्नु परेको छ। सरकार सधैँ जनमुखी र जनसेवामा समर्पित हुनुपर्छ, तर काठमाडौँको मुख्य चहल पहल रहने दरबार मार्गको सडक नै कब्जा गरेर गरिएको एमालेको जनसभाबाट सर्वसाधारण भने शास्ति बेहोर्न बाध्य बने, जसले नेतृत्व सर्वसाधारणप्रति उदासीन र सत्ता केन्द्रित मात्र रहेको प्रश्न गर्छ।
यो त राम्रो नै भएन नि। हामी सर्व जे पर्छ हामी सर्वसाधारणलाई पर्ने त हो नि। अब हामी सबै थोक यहीँ व्यवस्था सुविधा, अब हामी खासमा चाहिँ हस्पिटल गएर आएको हो होइन। अनिखेर अब छिटो पुग्नुपर्ने छ, हस्पिटल पुग्नुलाई अघि त्यस्तै शास्ति भयो होइन। अब त्यहाँबाट फर्क्यो, अब कोठामा पुग्नुलाई त्यस्तै शास्ति छ। जति जे भोग्ने त हामी सर्वसाधारण भोग्ने हो नि। जहाँ जहाँ जे जे भए पनि भोग्ने त हामीले नै रहेछ।
मान्छेहरूले गाडी छिटो टाइममा पाउँदैन होइन, को को कसलाई कता कता जान हतार परिरहेको हुन्छ, त्यो टाइममा जान पाउँदैन। त्यो अब हामी आम जनताहरूको लाई नै अफेक्ट गर्छ, त्यो उनीहरूको आन्दोलनले हामीलाई नै अफेक्ट गर्छ। त्यो
अब कलेज टाइमिङमा जान पाइँदैन, कलेज पुग्दा ओर्दा अब जामले गर्दा ढिलो भइसकेको हुन्छ नि त, अनि क्लास पनि छुटिरहेको हुन्छ। अब घर जान पनि ढिलो भयो। आज पनि कलेज आउँदा ढिलो भइरहेको थियो, आधी क्लास सकिसकेको थियो। अब 1.5 घन्टाको क्लासको लागि आइन्छ, 1 घन्टाको क्लास त जामले नै सकिसकेको हुन्छ कि। अनि अब घर जाने बेलामा पनि यस्तो ढिलो हुन्छ, घरमा प्यारेन्ट्सहरू आत्तिरहनुहुन्छ, त्यही हो।
उसै त पछिल्लो समय सरकार र दलहरूप्रति नागरिकको वितृष्णा बढ्दो छ। यस्तोमा दलहरूले गरेका यस प्रकारको गतिविधिले सर्वसाधारणलाई अझ आजित बनाइरहेको छ। एमालेको जनसभाले सर्वसाधारणलाई पारेको प्रभावपछि दलहरू अझै किन नसुध्रिएको हो भन्दै प्रश्न खडा गरेको छ। अझै सत्तामै रहेका दलहरू यस्तो विषयमा गम्भीर हुनुपर्ने हो, तर यो विषयमा एमाले निश्चय नै चुकेको देखिन्छ, जसले मञ्चमा उभिएर चर्का चर्का भाषण गरिरहेका सत्ता पक्षका नेताहरूलाई समेत गिजाइरहेको छ। एमालेलाई बालेनको झापड।
नेकपा एमाले सत्तामै रहेर पनि सडक आन्दोलन किन गरेको, सबै शक्ति हातमै हुँदा सरकारकै तहबाट जागरण ल्याउनु परेमा सडक किन रोज्नु पर्यो भन्ने प्रश्नहरू उठिरहेका छन्। यस्तै प्रश्नहरूको घेरामा रहेको एमाले काठमाडौँ महानगरले भने जागरण सभापछि सडक फोहोर गरेको भन्दै 1 लाख जरिवाना तोकेको छ। शुक्रबार महानगरले एमाले पार्टी कार्यालयको नाममा एक पत्र लेख्दै जथाभावी फोहोर मैला गरी वातावरण प्रदूषण गरिएको भन्दै 1 लाख रुपियाँ जरिवानाको पत्र पठाएको हो। पत्रमा फोहोर मैला व्यवस्थापन ऐन 2068 र काठमाडौँ महानगरपालिकाको आर्थिक ऐन 2081 बमोजिम उक्त जरिवाना तोकिएको उल्लेख छ। बालेनको पत्रपछि एमालेको खण्डन। बालेनले जरिवाना सहितको पत्र पठाएपछि एमाले नेताहरू भने प्रतिजवाफमा उत्रिएका छन्। एमाले महासचिव शङ्कर पोखरेलले सामाजिक सञ्जाल फेसबुकमा एक स्ट्याटस लेख्दै काठमाडौँ महानगरका मेयर बालेन शाह एमालेका विरुद्ध परिचालित भइरहेको टिप्पणी गरेका छन्। महासचिव पोखरेलले स्वयंसेवकहरूले फोहोर सङ्कलन गरेर उठाउन तयार गरिरहेको अवस्थामै जरिवाना पर्चा सार्वजनिक गरिएको आरोप लगाएका छन्। उनले मेयर बालेनको ध्यान सरसफाइमा भन्दा पनि जरिवानाको स्टन्टबाजीमा रहेको पनि आरोप लगाएका छन्। बरु फोहोर सङ्कलन गरेर व्यवस्थापनका लागि महानगरको सवारी बोलाउँदा त्यसको प्रबन्ध मिलाइदिनुको सट्टा बालेन जरिवाना पत्र लेख्न उद्धत भएको महासचिव पोखरेलको टिप्पणी छ। त्यस्तै एमाले नेता महेश बस्नेतले पनि मेयर बालेनमाथि आक्रोश पोखेका छन्। नेता बस्नेतले काठमाडौँमा हुने सयौं जुलुस सभा भन्दा एमालेको सभा अभूतपूर्व भएका कारण बालेनले एमालेसँग 1 लाख भिख मागेको टिप्पणी गरेका छन्। नेकपा एमाले र काठमाडौँ महानगरका मेयर बालेन शाह बीच विभिन्न मुद्दामा लामो समयदेखि नै दोहोरी चल्दै आए पनि पछिल्लो समय यसले निरन्तरता पाउन सकेको थिएन। यद्यपि यो जनसभापछि भने एमाले र बालेन बीच पुनः भनाभनको स्थिति सृजना भएको हो।